कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सज्जन वृन्द, यहाँहरू समक्ष एकादशी यानि हरिशयनी एकादशीको विषयलाई लिएर उपस्थित भएको छु। सज्जन वृन्द, अहिलेसम्म तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने ओम बानीलाई तपाईले अवश्य सब्स्क्राइब गरिदिनुहोला। यसैगरी भिडियोमा गएर तल कमेन्ट बक्समा कमेन्ट पनि गरिदिनुहोला। मिठो एउटा राधे राधे जय श्री कृष्ण लेखिदिनुहोला। हामी विधिवत व्रत गर्ने गर्छौं र व्रत गर्दाखेरि पनि कुनै एकादशी हामीले विशेष गरेर व्रत गर्ने गर्छौं। त्यो पनि सर्वश्रेष्ठ एकादशीको रूपमा मान्ने गरिन्छ कि हरिशयनी एकादशी। हरिशयनी एकादशी आषाढ शुक्लमा आउने गर्दछ र यो एकादशीबाट जस्तै चतुर्मास व्रत प्रारम्भ हुन्छ। अर्को कुरा, यो एकादशीबाट भगवान श्री विष्णु सुतललाेकमा शयन गर्नुहुन्छ कि यो दिनबाट, किन भन्दा कार्तिकको हरिबोधनी एकादशीसम्म भगवान चाहिँ सुतललाेकमा शयन गर्नुहुन्छ र हामीले यो एकादशीलाई ठुलो एकादशी भन्ने पनि गर्दछौँ। दुईटा एकादशीलाई विशेष गरेर ठुलो एकादशी भन्ने हाम्रो प्रचलन छ र यो एकादशीमा विशेष गरेर हामीले व्रत उपवास गर्ने गर्छौँ। व्रत गर्नु एउटा सज्जन वृन्द हाम्रो शरीर स्वस्थ राख्नको लागि पनि व्रतको निकै अहम भूमिका छ। किन भन्दा मनलाई कन्ट्रोल गर्ने नै व्रतले हो। सज्जन वृन्द, किन भन्दा हाम्रो मन उद्विग्न भएर हामीलाई संसारमा अनेकौं प्रकारका अनेकौं घटना दुर्घटनाहरू समाजमा देखिरहेका छन् र कि एकादशी किन भनियो त भनेर भन्नुहोला भने एकादशी भन्नुको अर्थ नै कसरी त भनेर भन्नुहोला भने जस्तै सप्तमी, अष्टमी, 7, 8, 9, 10 गर्दै अनि चाहिँ 11औं तिथि भनेको एकादशी हो। र हाम्रो शरीरमा, हाम्रो शरीरलाई विचार गर्ने हो भने यो व्रत र एकादशी शरीरसँग अत्यन्त महत्त्व राख्ने गर्दछ। किन भन्दा जस्तै हामीले हेर्छौँ हाम्रो शरीरमा पनि इन्द्रियहरू, के हाम्रा इन्द्रियहरू छन् है, कति छन् त भनेर भन्दा 10 इन्द्रिय भनेको छ है। 10 इन्द्रिय, यी हात गोडाहरू अनि चाहिँ नि जस्तै मुख, अनि चाहिँ नि गएर नाक अनि कान आदि कुराहरू, यिनलाई इन्द्रिय भनिन्छ। र यो 10वटा इन्द्रिय छन् हाम्रा भने, र 10वटा इन्द्रिय छन् भने एउटा मन छ, मनलाई पनि इन्द्रियसँगै मानेको छ। त्यसकारणले गर्दाखेरि अब 11औं भनेको मन हो, 10वटा इन्द्रिय र 11औं भनेको मन हो, 11औं भनेको मन हो र त्यो मन नै एकादशी हो। र यसरी पनि यदि मनलाई कन्ट्रोल गर्नु छ, मनलाई स्थिर गर्नु छ भने एकादशीको व्रत गर्नुपर्दछ है। किन भन्दा यदि मन उद्विग्न छ, मन चञ्चल छ, मनले कुनै स्थिरत्व प्राप्त गरेको छैन भने एकादशीको व्रत गर्नाले मनले स्थिरत्व प्राप्त गर्छ, यानि मन स्थिर हुन्छ। र यो पनि व्रतको एउटा एकादशीको व्रतको फल हो। र सज्जन वृन्द, अब यो हरिशयनी एकादशीबाट भगवान प्रभु परमात्मा विष्णु भगवान गएर बलि कहाँ सुतललाेकमा शयन गर्नुहुन्छ र अनि साधु महात्माहरूले यसै दिनबाट चतुर्मास व्रत प्रारम्भ गर्नुहुन्छ। 4 महिना है, 4 महिनासम्म एकै ठाउँमा बस्ने। र किन त यो चतुर्मास व्रत किन गर्ने? हेर्नुहोस्, चतुर्मास पनि 3टा छन्, एउटा होइन। चतुर्मास हामीले एउटा देख्ने गरेका छौँ, एउटा सुन्ने गरेका छौँ, तर चतुर्मास 3टा छन्। यानि चतुर्मास एउटा विष्णु चतुर्मास, एउटा भाइ गएर ब्रह्म चतुर्मास र एउटा शिव चतुर्मास।
यानि विष्णु चतुर्मास, विष्णुको काम के हो? पोषण गर्ने। जस्तै हामीले कि ठुलो एकादशीको दिन तुलसी रोपेर अनि पोषणबाट दिन सुरु गर्छौं, यानि तुलसी रोप्ने दिन भनेर हामीले बुझ्छौं। यसको मतलब के हो त भनेर भन्नु होला भने पोषणको एकादशी हो यो, विष्णुको चतुर्मास हो, यहाँबाट सुरु हुने चतुर्मास भने यो 4 महिना विष्णुको भयो। त्यस पछाडि चाहिँ जस्तै अब कार्तिक पछाडि है, कार्तिकबाट आउँछ मङ्सिर, पुस, माघ, फागुन। अब यो फागुन मङ्सिरमा धान काटिन्छ आदि कुराहरू गरिन्छ, सारा कुरा हुन्छ। यो चाहिँ शिवको चतुर्मास व्रत प्रारम्भ हुन्छ। त्यस पछाडि पलुवाहरू पलाउँछन् अनि चाहिँ ब्रह्माको चतुर्मास सुरु हुन्छ। यसरी चाहिँ चतुर्मास पनि तीनटा छन् है, ब्रह्मा विष्णु महेश मान्छौँ नि त हामी, त्यस कारणले गर्दा चतुर्मास पनि हाम्रा तीनटै छन् विचार गरेर हेर्ने हो भने। र यसरी चाहिँ कि चतुर्मासमा साधु सन्त महात्माहरू एकै ठाउँमा बसेर एकै प्रकृतिको भोजन गर्ने र व्रत गर्ने गर्नुहुन्छ। यसको मतलब के हो त भनेर भन्दा अबदेखि वर्षायाममा धेरै प्रकारका झार पोथ्रा विषैला चिजहरू पनि निस्किन्छन्। त्यस कारणले गर्दाखेरि एक ठाउँमा स्थिर भएर बसेर एकै किसिमको भोजन गरियो भने अवश्यमेव शरीर स्वस्थ रहन्छ भनेर यो चाहिँ गर्नुको व्रत गर्नुको पछाडिको पनि कारण छ र एउटा शरीर स्वस्थ रहोस् भन्नु पनि हो भने। यसै गरी सज्जन वृन्द कि एकादशीको दिन विशेष गरेर तुलसीको पूजा गरिन्छ। तुलसी भनेको यस्तो चिज हो कि सबैभन्दा धेरै अक्सिजन दिने वृक्ष र त्यस कारणले पनि तुलसीको पूजा, तुलसी रोपेर एकादशी सुरु गरिन्छ। किन भन्दा कि भगवान विष्णु सुत्न जानुहुन्छ अनि एकादशीको दिन तुलसी रोपेर अनि त्यसैबाट तुलसीलाई पूजा गर्दा गर्दै हामीले चाहिँ त्यो एकादशीबाट अनि चाहिँ हरिबोधनी एकादशीमा तुलसीको विवाह गरिदिन्छौँ। यो चाहिँ हाम्रो वैदिक सनातन धर्ममा हामीले सबैले गर्ने गर्दछौँ। र सज्जन वृन्द, यसै गरी अब यो एकादशी भनेको भगवान सुतललाेकमा शयन गर्ने दिन। किन भगवान विष्णु किन सुतलमा सुत्नुहुन्छ त, किन जानुहुन्छ त भनेर भन्दा भगवान विष्णुले बलिलाई वचन दिनुभएको छ कि बलि वामन प्रसङ्ग तपाईहरुले श्रीमद् भागवतमा कथा पनि श्रवण गर्नु भएको छ कि महाराज बलिले यति धेरै दान गरे, यति धेरै दान गरे कि महाराज बलिको दानले गर्दा आज सम्पूर्ण स्वर्ग नै हल्लिन थाल्यो। इन्द्र आदि आत्तिए अनि आत्तिसकेपछि कहाँ जाने भनेर भन्दा अनि भगवानसँग निवेदन गर्न गए। भगवानले एउटा सानो वामनको रूप लिएर अनि बलिलाई, यानि जसले जे कार्य गर्छ त्यसलाई त्यही अनुरूप नै जित्नु पर्यो। अब बलिले दान गरेको बेलामा गएर मारपिट गर्नु भएन, लडाइँ गर्नु भएन। त्यस कारणले गर्दा भगवानले दान लिने रूप बनाएर ब्राह्मणको भेष धारण गरेर कश्यप प्रजापति र यसै गरी माता अदिति कहाँ पुत्र बनेर आउनुभयो र वामन भगवान बलि कहाँसम्म जानुभयो। बलि कहाँ गएर वामन भगवानले 3 पद भूमि माग्नुभयो र 3 पद भूमि मागिसकेपछि नाप्ने बेलामा भगवान यति ठुलो बन्नुभयो, यति ठुलो बन्नुभयो कि सारा सम्पूर्ण भगवानले ढाकिनु भयो। र अनि बलिलाई बाँधेर राख्न पठाउनु भयो पहिले त, र पछि गएर भन्नुहुन्छ, बलि तिमीले एउटा प्रण गरेका थियौ कि तिमीले 3 पद भूमि दिन्छु भनेर भगवानले भन्दा बलिले भन्छन्, भगवान दिन्छु तर तपाईँ सानो बन्नुहोस्। यदि तपाईँ आज बलिले भन्छन् कि भगवान मैले सब दिएँ, मैले सम्पत्ति दिएँ, तर सम्पत्ति ठुलो हुन्छ कि सम्पत्तिवान भनेर भन्दा भगवानले भन्नुहुन्छ त्यो त सम्पत्तिवान ठुलो हुन्छ भाइ, त्यो सम्पत्तिवान नभएको भए सम्पत्तिले के गर्थ्यो र भनेर भन्दा त्यसो भए म बाँकी छु, पदम तृतीयम कुरु शीर्ष्णि मे निजम, तेस्रो पदभूमि हे भगवान कि मेरो शिरमा राखिदिनुहोस्। किन भन्दा मैले अहिलेसम्म मेरो वस्तुहरू चढाएँ तपाईँलाई, तर मैले आफ्नो आत्मनिवेदन गरेको थिइनँ। मैले आज मेरो यो चाहिँ यो शिरमा तपाईले चरण राखी बक्सियोस् भगवान, कि मलाई पनि तपाईले आफ्नो बनाई बक्सियोस्। यहाँ समर्पण भाव छ बलिको। र यसरी समर्पण गरिदिए। गरिसकेपछि बलिले एउटा वचन भगवानसँग त्यहीँनिर मागे कि महाराज म सुतललोक जान्छु तर तपाईँ आउनुपर्छ भनेर भनेका छन्। अनि सुतललोकमा गएर बलिले 52वटा ढोका भएको एउटा दिव्य महल प्रसाद बनाए र त्यो महल प्रसाद बनाइसकेपछि अनि वामन भगवानलाई याद गरे, बोलाए, भगवान प्रभु परमात्मा सुतललोक पुग्नु भयो। र अनि त्यतिखेरदेखि अनि भगवान कि सुतललोक त जानुभयो। सुतललोकमा गइसकेपछि बलिले भगवानसँग छलपूर्वक एउटा चाहिँ वचन मागे। के भन्छन् त भनेर भन्दा, भगवान आजदेखि यसो गर्नु पर्यो, मेरा यी 52वटा ढोकाहरू छन् र जुन ढोकाबाट म बाहिर निस्किन्छु त्यो ढोकामा हजुरको दर्शन हुनु पर्यो, मलाई अरू केही चाहिन्न, बस मलाई यति भए पुग्छ भनेर मागे। महाराज अब भगवानले यसो विचार गर्नुभयो, तथास्तु भनिदिइहाल्नुभयो, कि भक्तवत्सल थाहा छैन। अनि तथास्तु भन्न साथ त अब यसो सोच्नुहुन्छ मैले के दिएँ, किन भन्दा अब त 52वटा ढोका छन्, अब त्यहाँ कि त 52वटा रूप बनाउनु पर्यो, होइन भने त ढोकामा बसेको बसै गर्नु पर्यो। भाइ भित्रबाट आउनेवाला व्यक्ति कुन ढोकाबाट निस्किन्छ कसलाई के थाहा, उसको मर्जी हो, उत्तरबाट निस्किन्छ कि दक्षिणबाट निस्किन्छ कि अनि विदिशाहरूबाट निस्किन्छ, कताबाट निस्किने हो, कहाँबाट निस्किन्छ के थाहा। त्यसकारण भगवानले आज सर्वान्तर्यामी भगवानले त त्यहीँ बलिकै ढोकामा बस्नुपर्ने भयो। यता लक्ष्मी माता भगवान वैकुण्ठनाथ प्रभु परमात्मा नभएको अनि वैकुण्ठमा नभएको कारणले गर्दा खोज्दै खोज्दै माता पनि निस्किनु के भएको थियो। नारदजी महाराजसँग भेट भयो। नारदजीसँग सोध्नुहुन्छ, हे नारदजी तपाईँले भगवानलाई देख्नुभयो भनेर भन्दा, देख्न त देखेको हुँ, तर बलिको घरमा आज द्वारपाल बनेर भगवान बस्नु भएको छ भनेर भन्नु। यति भनिसकेपछि लक्ष्मी माताले पनि ब्राह्मणीको भेष बनाएर अनि बलि कहाँ पुग्नुभयो र अनि बलि कहाँ पुगिसकेपछि अनि यत्नपूर्वक तिहारको समयमा अनि चाहिँ माताले अब विभिन्न प्रकारले बलिलाई आफ्नो दाई बनाउँछु भन्ने वचनसहित वचनबद्ध गर्नुभयो र गरिसकेपछि अन्तमा अनि सबै कुरा माग बहिनी आज म प्रसन्न भएँ, तिमीलाई बहिनी बनाउन पाउँदा म खुसी छु भनेर भन्दा अनि लक्ष्मी माताले भन्नुहुन्छ, दाजु मसँग सबै कुरा छ तर एउटा कुराको कमी छ, तपाईँको यो द्वारपाल तपाईँ कहाँ जो छन् साह्रै चाहिँ मिठो साह्रै चाहिँ राम्रो लाग्यो, मलाई चाहिँ यही द्वारपाल दिनु पर्यो भन्दा बलिले बुझिहाले लक्ष्मीदेखि अरू कसैले पनि द्वारपाल माग्न सक्ने क्षमता छैन, तपाईँ लक्ष्मी हुनुहुन्छ। अनि बुझिहाले। अब बलिले भन्छन् कत्रो धन्य भागी म, आज लक्ष्मी आएर मसँग नारायण माग्दैछिन्, लैजानुहोस् तर मलाई वचन दिनुहोस् तपाईहरू मेरामा पनि आउँदै गर्नुहोला भनेर भन्दा लक्ष्मी माताले भन्नुभयो मेरो माइत भयो, तपाईँलाई त दाइ बनाए, त्यस कारणले गर्दाखेरि हे बलि महाराज हरेक वर्ष तपाईँ कहाँ, किन भन्दा हरिशयनी एकादशीबाट अनि हरिबोधनी एकादशीसम्म भगवान र म सँगै आएर तपाईँको यस दरबारमा बस्नेछौँ, सुतललाेकमा बस्नेछौँ भनेर वचन दिनुभयो। भगवानले पनि दिनुभयो। त्यस कारणले त्यो बेलादेखि भगवान प्रभु परमात्मा सुतललाेकमा शयन गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो एकादशीबाट कार्तिकसम्म अब चाहिँ शुभ कार्यहरू भगवान सुतेको भनेर खासै हुने गर्दैनन्, विवाह हुन्न। आजकल त चलन चल्यो दशैंमा विवाह गर्ने, तर दशैंमा विवाह गर्नै हुन्न सज्जन वृन्द। र तर यो चाहिँ किन भन्दा भगवान सुतिसकेपछि अनि हामी भगवान विष्णुलाई मानेर सबै कुरा गर्ने हो। त्यस कारणले गर्दाखेरि ठुला कार्यहरू यो एकादशी पश्चात हुने गर्दैनन्। अब हरिबोधनी एकादशी यानि कार्तिक पछाडि चाहिँ सबै कामहरू सबै कार्यहरू खुल्ने गर्दछन्। सज्जन वृन्द, फेरि आफ्नो नित्य जप अनुष्ठानहरूलाई फेरि वर्जित गरिएको छैन नि।
र यसरी चाहिँ यो एकादशीको त्यही भएर भगवान त्यहाँ सुत्ने भएको कारणले गर्दाखेरि यो चाहिँ नि के देवशयनी एकादशी पनि भनेर भनिन्छ यसलाई, र हरिशयनी एकादशी भनिन्छ र ठुलो एकादशी भनेर मान्ने गर्दछौँ। र हामीले यसरी चाहिँ यो एकादशीको महिमा अत्यन्त छ र व्रत गर्नुपर्दछ। यहाँहरू समक्ष मैले यो एकादशीको संक्षिप्त महिमा यहाँहरू समक्ष राखेँ। सज्जन वृन्द, यो भिडियोमा अहिलेसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। यसैगरी भिडियोमा लाइक, कमेन्ट र भिडियोलाई सेयर गर्न पनि नभुल्नुहोला। तपाईको दिन शुभ र मंगलमय बितोस्। जय श्री कृष्ण, जय श्री राधे।